स्वागत छ गुरु। अब जस्तो आज शिवरात्रिको विशेष उपलक्ष्यमा के छ, आज कस्तो भयो शिवरात्रिको चाहिँ आजको दिन चाहिँ यहाँको?
धन्यवाद, अत्यन्त मिठो प्रश्न गर्नुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर।
आज विशेष महाशिवरात्रि, जो शिव भगवान प्रादुर्भाव हुनुभएको दिन पनि हो।
हजुर।
त यसैलाई मध्यनजर गर्दै विशेष चाहिँ मेरो आज शिवरात्रि यही नै भन्नुपर्छ। माताजीले पनि मलाई सम्पर्क गर्दै हुनुहुन्थ्यो।
हजुर।
आज यो कार्यालयमा आएर जम्का भेट भएको छ, तर चाहेको थिएँ धेरै माताजीहरूको यहाँ उपस्थित छ।
हजुर।
शिवध्वनि जगाउँदै शिवजीको प्रसादीलाई ग्रहण नगरे तापनि मननबाट एउटा रमाइलोसँग सहकार्य गरौँला भन्ने इच्छा चाहना चाहिँ थियो।
हजुर। हजुर।
तर अलिकति हुनसक्छ समय अलि अमूल्य पनि भएको हुनाले हामीबाट नै गल्ती भयो होला।
हजुर। हजुर।
2 मिनट अलिकति म नै ढिला भएँ होला, त्यसको लागि माताजीलाई फेरि पनि म सम्बोधन गर्न चाहन्छु।
हजुर हजुर माता हजुर, म फेरि पनि जोडिन्छु गुरु।
विशेष हजुर।
माताजी आरामै हुनुहुन्छ नि?
एकदम।
विशेष गरेर अध्यक्ष हुनुहुन्छ संस्थाको, आज कसरी सुरुवात गर्नुभयो? यो विशेष त नामै काफी छ हजुरको, संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल भनेर नामै काफी छ होइन? आज विशेष गरेर शिव भगवानको चाहिँ कसरी सुरुवात गर्नुभयो?
सर्वप्रथम सम्पूर्ण यहाँ हेरिबस्ने श्रोताहरू र सम्पूर्ण पहिला प्रथम आज शिवरात्रि, शिवको जन्मदिन र हाम्रो धादिङदेखि आफ्नो गृह जिल्ला धादिङदेखि आइसिनु भएको छ हाम्रो शिरोमणि कपिलदेव भट्ट गुरु, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर।
र उहाँको सहयोगमा होइसिन्छ हाम्रो राम भट्ट सर गुरु, उहाँलाई पनि धन्यवाद। र आज जति हुनुहुन्छ शिवरात्रिको पावन अवसरमा जति हुनुहुन्छ, पशुपतिमा त म 3 दिन पुगिसकेँ, तर आजको दिन चाहिँ हाम्रै यहीँ हाम्रै संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको चाहिँ संस्थालाई चाहिँ र आज बहुमूल्य गरेर गरौँला भनेर भन्ने सोचेको थिएँ, तर सोचे जतिले भएन।
हजुर। हजुर। हजुर।
अब सायद भगवान्ले पनि एकदम अब गाँजा खाएको बेलामा अलिक हलमल चल्छ उ नगरेर चाहिँ र एकान्तमा बस्ने सोच दिनुभयो क्या अरे, त्यही भएर भगवान् एकदम सो थोरै अनि त्यही माथि कोरोनाको उसले गर्दाखेरि चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ भगवान् पनि एकदम मौन बस्नुभयो क्या अरे आज जति भने जस्तो।
आज भगवान् मौन हुनुहुन्छ त्यसो भए।
त्यही भएर भने जति भनौँ भने संस्थाको सदस्य अब अध्यक्ष म भइहालेँ भनेदेखि उपाध्यक्ष विमला गमाल आइसिनु भएको थियो, हजुरले पनि देख्नुभयो।
हजुर। हजुर हजुर।
बिचरा हजुरलाई पनि 3-4 चोटि चिया बनाएर अनि बर्मा गरेर जानुभयो, अनि गुटी सुटी पनि जानुभयो।
हजुर। हजुर।
त्यहाँ हाम्रो एकजना हाम्रो आउनु भएको थियो इन्द्र के अरे इन्द्र के अरे इन्दिरा खड्का, उहाँ पनि जानुभयो।
हजुर।
जम्मा आज 3जना भेट भयौँ संस्थाको 11जना सदस्य।
हजुर।
बोलाउनु त 11जनालाई बोला हो, जो जसलाई संस्थाको महत्त्व भए आए, जो जो आफ्नो काम व्यवस्थाले आउनु पाएनन् उहाँहरूलाई पनि सबैलाई धन्यवाद भन्दै अब आजको चाहिँ र पावन दिनमा चाहिँ र एकदम खुसी लाग्यो।
हजुर हजुर।
आज मैले यो मात्रै होइन, जति यहाँ 4 साल भयो यो ठाउँमा चाहिँ मैले यो ठाउँमा ल्याएको, अहिलेसम्म राति धुनी जगाएर नभए राति नै बसेको पनि रेकर्ड छ। यो ठाउँमा बसेर चाहिँ हामीले काम गरिरहेको छ।
हजुर।
त्यो माथि पनि आज मलाई विशेष धन्यवाद, झन् खुसी छु, हाम्रो शिरोमणि कपिलदेव भट्ट गुरु आइसिनु भएको छ। अब हाम्रो काम विराट रूपमा अगाडि बढाउने भनेर हामी लागिरहेका छौँ। त्यसको लागि अब केही महिनामै फेरि हजुरहरूले हाम्रो उहाँ शिरोमणि कपिलदेव गुरुको मुखरबिन्दुबाट चाहिँ हजुरले प्रथा व्यवस्था सुन्नुहुन्छ, सबै हाम्रो भक्तजनहरूले सुन्नुहुन्छ। अब हामी यहीमा लागिरहेका छौँ।
हजुर हजुर। जस्तो यतापट्टि छेउमा हुनुहुन्छ गुरु राम गुरु होइन? गुरु आरामै हुनुहुन्छ नि?
आरामै हजुर, आरामै।
कुनै अप्ठ्यारो त भइरहेको छैन है हजुरलाई आज?
हजुर, छैन।
किन भन्दा विशेष दिन शिव हजुर यसो प्रसाद ग्रहण त भयो होला नि हजुरको होइन?
आज शिवको शिवरात्रिको प्रसाद ग्रहण मजासँग
आज गाजा साजा के के भन्छन् विशेष गरेर कतिको ग्रहण गर्नुभयो?
हामीले अब हामी चियापान गरियो, अब प्रसादी गरियो, शिवरात्रि पर्वको प्रसादी ग्रहण गरियो, अनि हाम्रो भेटघाट भयो, खासै त्यही हो।
हजुर। हजुर। भनेपछि यो लिनुपर्छ भन्ने चाहिँ छैन?
होइन, लिँदा राम्रो, तर हामीले लिएनौँ। हामीले प्रसादको रूपमा चाहिँ हामीले अब यो जुन चियालाई नै हामीले प्रसाद हो शिवरात्रिको दिन माताको सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्रमा आइयो, हामी उहाँको दर्शन गरियो, हजुरको दर्शन गर्न पाइयो।
हजुर।
अब हामी एउटा एजेन्डा बोकेर हिँडेको होइन।
हजुर हजुर। हजुर हजुर।
यसलाई चाहिँ अब यो सामाजिक विकास संरक्षणलाई चाहिँ हामीले अगाडि कसरी अगाडि बढाउनु सल्लाह सुझावको लागि, सल्लाह लिनलाई दिनलाई हामी आएका हौँ।
हजुर हजुर। हजुर हजुर।
अब विशेष गरेर हाम्रो सीता माताज्यूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि हाम्रो आदरणीय शिरोमणि कपिलदेव गुरु हाम्रो भागवत प्रवीण हुनुहुन्छ, देशकै नमुना।
हजुर।
अब हामीले धेरै कार्यक्रममा सँगै यात्रा गरियो।
हजुर।
फेरि हाम्रो वैशाख आउने वैशाख 7 गतेबाट हाम्रो राजधानीमा हाम्रो व्यापक कार्यक्रम हुँदैछ हाम्रो होइन, गौ संरक्षण कार्यक्रम हुँदैछ।
हजुर हजुर। हजुर।
3वटा संस्थाबाट हामीले कार्यक्रम गर्दैछौँ। यो संस्थामा हामी सबैलाई अब चाहिँ हामी पत्रचार गर्नेछौँ।
हजुर।
मिडियाकर्मीहरू, पत्रकारहरूलाई पनि हामीले एउटा पत्रकार सम्मेलन गरेर फेरि पत्रकार सम्मेलन रिपोर्टर्स क्लब कार्यक्रम चलाउने हाम्रो अभियान छ। अनि त्यस कारणले चाहिँ हामी यहाँ एउटा हाम्रो अध्यक्षज्यूसँग हामीले एउटा सल्लाह लिन हामी यहाँ शिवरात्रिको पर्व बनाएर विशेष दिन बनाएर आएका हौँ।
हजुर हजुर। ओके, भनेपछि गुरुजी, अब जस्तो यो सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल अबको भावी योजना अथवा यो संस्थाको उद्देश्य चाहिँ सरसर्ती यहाँले चाहिँ भनिदिनु होला गुरुजी, के हो वास्तवमा चाहिँ यो संस्थाको उद्देश्य भनेको के हो र आउने योजनाहरू चाहिँ के के छ त यो संस्थाभित्र, अथवा के गरिसक्यो अथवा के गर्दैछौँ, यो विषयमा चाहिँ हजुरले जानकारी गराइदिन्छु होला।
वास्तवमा यो संस्थाको उद्देश्य भनेको एउटा विशेष त धर्मरक्षा धार्मिक अभियान नै हो।
हजुर।
विभिन्न टोलमा विभिन्न नगरमा एउटा कुनै न कुनै माध्यमबाट धार्मिक आस्था जुन लोप हुँदै गइरहेका छन्, धर्मनाश हुँदै गइरहेका छन्, यसलाई एउटा विशेष सत्सङ्गमा आबद्ध गराउने छुट्टै प्रकारको अभियान छ।
हजुर।
गत दिनमा विशेष त श्रीमद् भागवत लगायत अन्य तन्त्रबाट, मन्त्रबाट, दैविक भनौँ कि एउटा शक्तिबाट, धामी झाँक्री लगायत विभिन्न कुनै पनि माध्यमबाट एउटा सेवाको भावबाट अगाडि बढिरहेको छ।
हजुर। हजुर।
भोलिको दिनमा यो संस्थाले एउटा छुट्टै प्रकारको धार्मिक अभियानलाई नै अँगाल्नेछ। श्रीमद् भागवत लगायत रामकथा भयो, देवी भागवत लगायत शिवकथा, जस्तै आज महाशिवरात्रिको पर्व अलिकति मैले जोड्न चाहेँ।
हजुर हजुर।
शिवजीको जन्म पनि छैन, मृत्यु पनि छैन। हामी यसलाई धेरैले मनन गरिरहेका छौँ ताकि आज महाशिवरात्रि दिनमा भन्दा पनि रातमा शिवरात्रिको विशेष हामीले उपासना गर्नुपर्छ।
हजुर। हजुर।
सक्छौँ हामीहरूलाई मनले मान्छ, खाने गरेका छौँ भने अरू बेलामा खानेलाई गाँजा भन्छ, आज खानेलाई शिवजीको प्रसाद पनि भन्छ।
हजुर हजुर।
म यो पनि हजुरहरूलाई अवगत गराउन चाहन्छु, किनकि खानेलाई हामी अपमान पनि गर्दैनौँ, शिवजीको प्रसाद पनि हो।
प्रसाद, हजुर। हजुर।
हामीले चाहिँ शिवजीको नाम पान गऱ्यौँ र पशुपतिनाथमा गएर दर्शन गऱ्यौँ, पश्चात यो संस्थामा आउन पाएका छौँ।
हजुर।
विशेष हाम्रो यो आवाजलाई, यो संस्थाको उद्देश्यलाई यत्रतत्र पुर्याउने माध्यममा लाग्नु भएको छ। हजुरहरू मिडियाकर्मीमा पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर।
विशेष माताजी लगायत यो संस्थाका समस्त पदाधिकारीलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एउटै मात्र अभियान छ, सायद हुनसक्छ नयाँ वर्षको सुरुवात सँगसँगै एउटा धार्मिक अनुष्ठानबाट नेपालमा सबैभन्दा पहिलो धार्मिक सङ्ग्रहालय बनाउने भन्ने एउटा लक्ष्य छ, उद्देश्य छ।
हजुर।
त्यसमा हामी सबैको साथ सँगसँगै हाम्रा केन्द्रीय संयोजक हुनुहुन्छ राम सर, जो मेरो आडमा हुनुहुन्छ, एउटा गौ संरक्षण धामको संस्थालाई उहाँले अँगाल्नु भएको छ, उहाँको पनि हामीसँग साथ रहनेछ।
हजुर।
सँगसँगै संस्था अन्तर्गत माताजी सहित हामी विभिन्न धर्ममा आस्थावान विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका व्यक्तित्वहरूसँग पनि परामर्श गरेर विभिन्न मिडियाकर्मीबाट यसलाई यत्रतत्र पुर्याउँदै भोलिका दिनमा सानो होस् या सुरुवातमा, अब एकैचोटि ठुलो हुन पनि सक्दैन, मैले पहिला पनि भनिरहेको छु, बच्चा पनि जन्मिन्छ, बिस्तारमा बच्चा ठुलो हुन्छ, महान व्यक्तित्व बन्न सक्छ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
यो संस्थालाई पनि हामी चाहन्छौँ एउटा धार्मिक सङ्ग्रहालयमा स्थापना गर्नेछौँ, एउटा नाम यत्रतत्र पुर्याउने माध्यममा हामी लाग्नेछौँ, यो पनि म अवगत गराउन चाहन्छु। र अन्तिम अवस्थामा म समस्त श्रद्धालु भक्त सज्जन जति पनि यो दृश्यलाई, यो आवाजलाई मनन गरिरहनु भएको छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आफ्नो आफ्नो सो अवस्थामा हुनुहुन्छ।
हजुर गुरु, यो जस्तो यो संस्थाले चाहिँ विशेष गरेर के कुरामा जोड दिन्छ होला?
आज यो संस्थाले त यस्तो छ, अब एक नम्बर त अहिले धर्मो रक्षति रक्षत भनिएको छ, धर्मनाश हुँदै गएको छ, आफ्ना जातित्वलाई सबैले भुलिरहेका छन्, अहिले एउटा भौतिक सुखमा मान्छे रमाइरहेका छन्, आध्यात्मिक चिन्तनलाई गुमाइरहेका छन्।
हजुर हजुर।
अहोरात्र दिन रात हामी एउटा रमाइलोसँग दिन बित्यो रात बित्यो भनेका छौँ, तर हाम्रो आयु बिस्तार बिस्तार घट्दो क्रममा छ।
हजुर।
यो सबैले आफ्नो आफ्नो वेशभूषालाई जति लोप हुँदै गएको छ त्यसलाई लोप हुन दिनु हुँदैन भन्ने एउटा सिद्धान्तबाट, धार्मिक अभियानबाट घर घरमा सत्सङ्ग चल्नुपर्छ, गल्ली गल्लीमा टोल टोलमा सत्सङ्ग चल्नुपर्छ, सबैले हातमा काम पनि छोड्नु हुँदैन, साथ मुखमा राम पनि छोड्नु हुँदैन, अनि मात्र एउटा घर स्वर्ग बन्न सक्छ, अनि मात्र एउटा घरमा बस्ने व्यक्तित्व देवता र अप्सरा समान बन्न सक्छ भन्ने एउटा सिद्धान्तबाट यो संस्था अगाडि बढिरहेको छ।
हजुर। हजुर। हजुर।
फेरि पनि मैले सम्बोधन गर्न चाहे समस्त श्रद्धालु भक्त सज्जनवृन्द, जति पनि यो आवाजलाई, यो दृश्यलाई हेरिरहनु भएको छ यत्रतत्र सर्वत्र स्थानबाट, अवश्यमेव यो संस्थामा जोडिनु होला म भन्न चाहन्छु। यो संस्थाको बारेमा बुझ्नुहोला, जानकारी लिनुहोला पनि म भन्न चाहन्छु। र अन्तिममा आज विशेष महाशिवरात्रिको पर्व हजुरहरूले अत्यन्त यो धर्म रक्षाका लागि आएका सङ्केत दिनहरू हुन्, यो दिनलाई सम्मान गर्नुहोला, भगवानप्रतिको आस्था भावलाई बढाउनुहोला भन्न चाहन्छु।
हस् गुरु, जस्तो माता, अब यो सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालको लागि चाहिँ हजुरले कस्तो सपनाहरू देख्नु भएको छ?
अब अहिलेसम्म सपना देखेर यहाँसम्म आइपुगेको छ होइन। अनि चाहिँ एउटा हाम्रो धर्म, हामी कुन जात मान्छे चाहिँ र अहिले यो बाहुन जात शरणार्थी यो हामी मङ्गोलियन यस्तो भनेको छैन, विभिन्न राष्ट्र बनाउनु छैन, धर्मको लागि लडिरहेको छ।
हजुर।
अनि विभिन्न अब भनौँ न आफ्नो आफ्नो तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भनेको छ। हामी कोही पनि ठुलो होइन, ठुलो भगवान् हो। अनि त्यो भएको हुनाले चाहिँ हाम्रो चाहिँ एउटा संस्थाको उद्देश्य चाहिँ एउटा सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले गर्नु लागेको काम चाहिँ नेपालमा भएका 77 जिल्लामा भएका मठ मन्दिरलाई जागृति गरेर त्यहाँबाट चाहिँ हाम्रो चाहिँ र अब भन्नु त भन्छन् विभिन्न ए सत्ता लाए ठगेर खाए, बाहुनले ठगेर खाए भन्छन्, तर मान्नेको सोच्नेको दिमागमा त्यो हो। तर भगवान्को बानी सुनेर त्यो भगवान्लाई चाहिँ एक दिन 7 दिन चाहिँ तिल चढाउँदाखेरि त्यो देवी भागवतमा तिल चढाउँदाखेरि चाहिँ कति हामीलाई चाहिँ पुण्य मिल्छ भने त्यो सोध्दैनन्। हो, त्यस्तै नसोध्ने मान्छेहरूले, त्यस्तै विकृतिमा गर्ने मान्छेहरूले चाहिँ त्यो सोध्छन्। उनीहरू चाहिँ भागवतमा ल्याएर 100 रुपियाँ राख्नुलाई हात काँप्छ, भट्टीमा गएर 100,000 खर्च गर्नु उनीहरूलाई मतलब हुँदैन। त्यस्तै मान्छेहरूले गरेर चाहिँ यो विकृति भएको छ। अब त्यही भएर यहाँ चाहिँ आज भनौँ न जुन हामी यहाँ आइयो आज शिवरात्रि, अनि यो वास्तविक संस्थाले गर्नु खोजेको कुरो चाहिँ सांस्कृतिक सङ्ग्रहालय, हाम्रो धर्म बचाउने, हाम्रो यो मात्रै होइन, हाम्रो सबै बाहुन, छेत्री, राई, लिम्बू, मगर, गुरुङ जति नेपालमा छौँ, जति विदेशमा छौँ हामी, त्यो चाहिँ हाम्रो धर्ममा हाम्रो कुल पितृ मान्नु पर्यो। युवाहरूले कुल पितृ मानेर बाबुबाजेले के गरेर छ त हाम्रो कुल पितृ भनेर उहाँहरूले मान्नु पर्यो। त्यो भएपछि सबै छरपत्र भएपछि उनीहरूलाई चाहिँ थाहा हुन्छ कि हाम्रो बाबुबाजेले यो गरिरहेको छ, हामी चाहिँ हाम्रो कुल पितृ अडित भएर बस्नुपर्छ भनेर उनी धर्म परिवर्तन जानु सक्दैन। आफ्नो जुन धर्ममा छ, जुन कुलमा छ, त्यही कुलमा अडित भएर रहनु सक्छ र अनि भएका देशमा भएका चाहिँ बोक्सी प्रथा चाहिँ र हुने जघन्य अपराधलाई अन्त्य गर्ने, नेपालमा चाहिँ र संस्कृति संरक्षणको चाहिँ र सङ्ग्रहालय, सांस्कृतिक सङ्ग्रहालय चाहिँ र बनाउने उद्देश्यमा लागिरहेको छु आजसम्म। अब हजुरहरूले देख्नु भइरहेको छ, रातको निद्रा पनि छैन, दिनको भोक पनि छैन मलाई, त्यो भएर लागिरहेको छु।
हजुर। हजुर माता, जस्तो अब सांस्कृतिक संरक्षणको उद्देश्य त थाहा भयो होइन, अब दर्शकहरूको मनमा के लाग्न सक्छ भने सामाजिक विकास केन्द्र नेपाल जोडिसकेपछि सामाजिक विकासमा चाहिँ कतिको अग्रपङ्क्तिमा छ त यो संस्था भन्ने कुरा पनि उठ्न सक्छ यहाँनिर।
अब
के छ यसको बारेमा विचार?
सामाजिक विकास भन्नु नै हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो उद्देश्य त्यही हो, होइन र गुरु? त्यही हो, हाम्रो संस्कृतिलाई बचाउने सामाजिक विकास। मेरो संस्थाले दिएको अनुसार चाहिँ त्यही हो, नामै काफी छ, सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल। विकास केन्द्रले चाहिँ के उद्देश्य उ गर्नु सक्छ त भने त्यसकै लागि हो यो वास्तविक भन्ने चाहिँ। त्यही गरेर चाहिँ र अब हामी अघि लागेको छौँ। अहिले मलाई भनौँ न अहिले अलिक भूमिको अलिक उ छ, त्यो भूमि मिल्नु बित्तिकै चाहिँ कार्यक्रम गरेर यो संस्थाले चाहिँ अबको 5 वर्षभित्रमा, अहिले नै भन्नु सकिँदैन होइन, अहिले गुरुले भनिसक्नुभयो बच्चा जन्मिनु ठुलो हुनुपर्छ, त्यस्तै हो। 5 वर्षभित्रमा चाहिँ हामीले चाहिँ यो संस्थाको चाहिँ र उ गर्ने भन्ने त्यहीमा रात दिन लागिरहेको छु। अब यसरी लाग्दै जाउँ। अब हजुर मिडियाकर्मीहरूले पनि धेरै साथ दिनुभएको छ। अब मिडियाकर्मीको ठुलो हात छ, यो भनौँ न मान्छेले भन्नु त यस्तो त्यस्तो भन्छन्, ठुलो हात छ, हजुरहरूले साथ दिनुभएको छ, निरन्तर साथ दिनुहोला भन्दै
हस् हस् माता, अब अन्तिममा हामी राम सरसँग जोडिन चाहन्छौँ।
भोलि।
जाँदा जाँदै यहाँको भनाइ चाहिँ के छ राम सर?
हाम्रो अब यो सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्रलाई 77 जिल्ला अभियान हामीले एउटा जिल्ला सङ्गठन गर्ने अनि राष्ट्रिय धार्मिक सङ्ग्रहालय र राष्ट्रिय गौशाला संरक्षण यही संस्थाबाट धार्मिक जे जति गर्न मिल्ने जति विधान र कानुन बमोजिम विधानमा लेखिएको बमोजिम चाहिँ हामीले यो संस्थालाई अगाडि बढाउनलाई धार्मिक सङ्गठन निर्माण गर्ने र अब आउने हामीले नयाँ वर्षको नयाँ शुभकामना कार्यक्रम यो श्रीमद् भागवत 7 दिन हाम्रो श्रीमद् कपिलदेव गुरुबाट राजधानीमै हामीले अब देश अभियानको कार्यक्रम सञ्चालन गर्दैछौँ।
हजुर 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 हजुर।
यसको लागि हाम्रो अब चाहिँ हाम्रो वैशाख चैतबाट हाम्रो मिडियामा हामी विज्ञापन छोड्छौँ, पत्रकार सम्मेलन गरेर, अनि त्यसपछि लिएर गएर वैशाखको 5 गतेबाट हामीले कार्यक्रम स्टार्ट गर्ने हामी तयारीमा छौँ।
हजुर,
हजुर।
ओके, thank you. सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद समय र विचारको लागि।
धन्यवाद।
हस्।